स्टुडेन्ट भिजामा छु। अब मैले बिजनेस रजिस्टर गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा नि मलाई थाहा थिएन। 2019को कुरा हो त्यो। 18मा म अस्ट्रेलिया आएको थिएँ।
डिनरमा होम कुक्ड फुड कि रेस्टुरेन्ट भाइब्स?
रेस्टुरेन्टै ठिक लाग्छ मलाई चाहिँ। कि बिजनेसै गर्नु पऱ्यो अब कि अरू आफूले अरू गर्दा गर्दै सेम टाइममा चाहिँ तपाईँले अरू कुरा गरेर चाहिँ प्यासिभ इन्कम जेनेरेट गर्ने भयो। अब मलाई पनि त्यस्तै थियो कि अब म यही गर्छु, यही बिजनेस गर्छु भन्ने कुरा चाहिँ थिएन। अब गर्दै जाँदाखेरि चाहिँ ओके, यो गर्नु पर्ला, यो गर्नु पर्ला भन्ने कुराहरू आइडियाहरू चाहिँ जेनेरेट हुँदै गएको हो।
के छ, मनीको लिमिटेसन रहन्छ जस्तो लाग्छ कि?
मनीको लिमिटेसन त छैन नै भन्छु म, होइन? किनभने अब जस्तै मानिलिउँ, मैले त्यो बेलामा गर्दाखेरि पनि, जब मैले जस्तै डोमेस्टिक क्लिनिङै स्टार्ट गर्दाखेरि पनि तपाईँ जति गर्दै जानुहुन्छ अनि त्यस पछाडि चाहिँ त्यो फेरि त्यो जहिले पनि बढ्दै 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 डिजायर्स।
Thought छ, डिजायर्स भनौँ।
अब ओके, म त्यति गर्न पाएँ हुन्थ्यो भने चाहिँ गर्दै गयो, त्यति हुन थाल्यो। अब त्यो हुन थाल्यो, त्यतिमै लिमिट भएर त बस्ने बसिँदै नबसिने रहेछ क्या।
भएन। Are you romantic person? Rate your romance according to 1 to 10, के लाग्छ?
म खासै रोमान्टिक चाहिँ छैन जस्तो लाग्छ मलाई।
1 to 10मा कति दिनुहुन्छ?
5 दिउँला।
ओके, 5 दिनुहुन्छ।
खासै त्यस्तो अलिकति आउँदैन, त्यो खालको भाइब चाहिँ आउँदैन।
Is money the biggest factor to start a business कि के लाग्छ ब्रो?
यो कुरा चाहिँ जहिले अब यो कन्ट्रोभर्सी कुराहरू नै छ, होइन? मान्छेको डिफ्रेन्ट, मान्छेको चाहिँ डिफ्रेन्ट छ। तर अब हामीले स्टार्ट गर्दा नि हामीले पैसा त्यस्तो धेरै खर्च अहिलेसम्म पनि हामीले चाहिँ ह्युज मनी इन्भेस्ट गरेको भन्ने चाहिँ छैन। सिस्टम नेपालमा चाहिँ चाहिएको छ, होइन? सिस्टम नै सबैभन्दा one of the biggest problem हो जस्तो लाग्छ मलाई। हजुर, ट्रेड, हजुर,
ट्रेडिङ स्किल्सको लागि होइन, वाल अत्याधिक लेबर कस्ट पर्छ ब्रदर, होइन?
लेबर कस्ट, हजुर हजुर। अब रिस्क फ्याक्टरले होला, स्किलको हिसाबले गर्दाखेरि होला, होइन? अब कम मान्छे छ अनि लिमिटेड मान्छेले मात्रै गरिरहेछ अनि त्यो काम गर्न चाहिँ रिस्क पनि हाई छ भने अटोमेटिक हाई भएको हो जस्तो चाहिँ मलाई लाग्छ, मेरो पोइन्ट अफ भ्यूमा जस्तो लाग्छ।
उल्टो पढ सुल्टो पढ अर्थ एकै हुन्छ, पकाएर खाँदा मिठो दाल बन्छ।
पर अर्थ एउटै हुन्छ। हजुर, मास के के
मास समा।
उल्टो भयो, समा भयो।
Do you ever think of returning back to Nepal and staying in Nepal?
त्यो चाहिँ छैन।
छैन?
म सबैलाई भन्छु, मेरो त्यस्तो अहिलेसम्म त केही त्यो कुनै मेरो कुनै त्यो हुन्छ नि एउटा कुनै कर्नर, कुनै अब एउटा मस्तिष्कको कुनै कर्नरमा नि अहिलेसम्म चाहिँ आएकै छैन। म नेपालमै गएर के गर्छु, नेपालमै किन इन्भेस्टमेन्ट गर्छु भन्ने चाहिँ छैन। फेभरेट प्लेयर, फुटबल प्लेयर भनेको चाहिँ रोनाल्डै भइहाल्यो, क्रिस्टियानो रोनाल्डो भयो। अब पोर्चुगल
कन्फ्लिक्ट आउँछ जहिले पनि रोनाल्डो मेसीमा त है, होइन?
आउँछ। अब जे होस्, अब रोनाल्डो मनपर्छ। अब किन मनपर्छ भन्ने त्यसको रिजन चाहिँ केही पनि छैन।